घाटमा त्यो उताको थानको पाउमा लगेर चाहिँ गर्नुपर्ने, जस्तै उहाँलाई कुनै पनि प्रेत आत्मा छिरेको कारणले चाहिँ यति हामीले राम्रोसँग गर्दाखेरि पनि उहाँ भनौँ न प्रेत आत्माहरू नमानेको कारणले चाहिँ हामीले यो अब पहिले मैले एउटा थाल टाँस्यो, थाल चाहिँ उहाँ त्यो भेद निकालेको हो। भनौँ न हामीले आगो लगाउने, तेल तताएर डाम्ने, अब जस्तै ज्वाला खेल्ने, हाम्रो यो बाजा हुन्छ, तिमीले छोडेर गयो भने गयो, गएन भने तिमीलाई चाहिँ नराम्रो हुन्छ है भनेर चाहिँ हामीले यो 3 सत्य 3 बाजा, 7 सत्य 7 बाजा, 9 सत्य 9 बाजा गरेर चाहिँ हामीले भनौँ न उहाँको शरीरमा लागेको प्रेत आत्माहरू चाहिँ हामीले झारेको हो। यो उहाँलाई ट्याम ट्याममा डर लाग्ने, निन्दर नलाग्ने, मन मस्तिष्कमा कुराहरू खेल्ने होइन, के गरौँ कसो गरौँ हुने, डर लागेको जस्तो फिल हुने, त्यो भएको कारणले चाहिँ यो प्रेत आत्मालाई चाहिँ निकाल्नुको लागि चाहिँ हामी यहीँ आउनु परेको हो। हजुर, ज्वालो खेल्नुपर्छ कि उहाँको जिउमा चाहिँ अब तातो तेल खनाउनु पर्छ कि तातो तेलले डाम्नुपर्छ कि पन्यौले डाम्नुपर्छ कि के गर्नुपर्छ पख है। तिमीहरू यति गर्दाखेरि हामीले मान गर्दा गर्दाखेरि पनि अमान गऱ्यो भने तिमीहरू चाहिँ नराम्रो हुन्छ है। तेलले डाम्छ, तेलले डामिसकेपछि फेरि हामीले अन्तिममा चाहिँ त्यो सोडा पानी भन्छ, त्यो सोडाले चाहिँ हान्छ हामीले। अनि हानिसकेपछि उहाँको भनौँ न यो प्रेत आत्माहरू, छेत आत्मा झुन्डेर लडेर अगदी बिगदी भएर मरेको पिचासहरू चाहिँ वायुहरू प्रेत आत्मा चाहिँ जसरी भए पनि निस्केर जानै पर्छ।
यति बेला हामी उत्तर गया मन्दिरको छेउमा रहेको मसान घाटमा आइपुगेका छौँ र यहाँ हजुरले देखिरहनु भएको छ तीनजना झाँक्री हुनुहुन्छ, वन झाँक्री हुनुहुन्छ र हामीले एकजना वन झाँक्रीसँग कुराकानी विचार गरेका छौँ। उहाँ चाहिँ दिल कुमार वन झाँक्री हुनुहुन्छ। उहाँसँग अलिकति कुराकानी जोड्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद हजुरहरूको मिडियालाई।
अहिले लगभग मध्यरात भइसकेको छ। यसरी हजुरहरू यहाँ पूजाहरू गरिरहनु भएको छ होइन, र बिचमा हामीले बिरामी पनि देखिरहेका छौँ। उहाँलाई चाहिँ के भएको छ?
उहाँलाई मेन कुरा सबभन्दा चाहिँ के भएको छ भने अब जस्तै दिनचर्या, जस्तै दिन दशा ग्रह खड्गोहरू उहाँको बिग्रेको एक त उहाँ जस्तै भनौँ न कुनै पनि हस्पिटलमा जाँदाखेरि नभएर, कुनै पनि अब धामी झाँक्री माता कहाँ जाँदाखेरि नभएर हामीलाई यो मिडिया मार्फत सोसल मिडियामा चाहिँ अलि म बन झाँक्री तान्त्रिक हिसाबले चाहिँ अलिकति भाइरल भएको छ। त्यही कारणले चाहिँ उहाँहरूले चाहिँ फलोअप गरेर चाहिँ मलाई उहाँहरूले भेट्नु भएको हो। त्यही भएर उहाँहरूको चाहिँ उहाँको यो बिरामीको चाहिँ खास गरी चाहिँ भन्नुपर्दा जस्तै हामीले चाहिँ उहाँको यो सातु गागो भनिन्छ। सातु गागोको अर्थ के हो त भन्दा उहाँलाई जस्तै भनौँ न अब भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा कुनै पनि उहाँ कहीँ जाँदा उहाँले कुनै चिज खाँदा जस्तै अब भाङ, धतुरो, चुरोट, बेडी, जाँड, रक्सी अब उहाँले मदिरापान के खाँदाखेरि चाहिँ जस्तै त्यो भूतको प्रेत आत्माको चाहिँ बाटो भएको कारणले चाहिँ उहाँलाई त्यो प्रेत आत्माले चाहिँ छोएर चाहिँ उहाँको शरीरमा चढिरहेको रहेछ। उहाँलाई ट्याम ट्याममा डर लाग्ने, निन्दर नलाग्ने, मन मस्तिष्कमा कुराहरू खेल्ने होइन, के गरौँ कसो गरौँ हुने, डर लागेको जस्तो फिल हुने, त्यो भएको कारणले चाहिँ यो प्रेत आत्मालाई चाहिँ निकाल्नुको लागि चाहिँ हामी यहीँ आउनु परेको हो। हजुर,
जस्तो कि अहिलेको टाइममा त विज्ञानको टाइममा भनिन्छ होइन, प्रायः जसोले यो भूतहरूमा विश्वास गर्नु हुँदैन कि भूतहरू चाहिँ साँच्चीकै हुन्छन् त?
यो यस्तो हो, यो 21औँ शताब्दी हो। 21औँ शताब्दीमा म के कुरा गर्छु भने कुनै पनि तपाईँहरूले जस्तै भनौँ न अब सिसी क्यामेराहरू फिट गरेर राख्नुहोस्, चाहे मसान घाटमा होस्, चाहे अफिसमा होस्, चाहे घरमा होस्, सिसी क्यामेरा फिट गरेर राख्नुहोस् होइन। त्यो राख्दाखेरि कुनै पनि भूत आत्मा, प्रेत आत्मा, छेत आत्माले होइन त्यो ठाउँमा चाहिँ एट्याक गरेको छ भने यो सामानहरू यताको सामान उता, उताको सामान यतादेखि लिएर चाहिँ जस्तै झ्याल ढोका आफसे आफ ठुन्ने, कुर्सीहरू आफसे आफ चलाउने, त्यो चाहिँ प्रुफ गराउँछ अहिलेको समयमा चाहिँ सिसी क्यामेराले। हजुर हजुर
जस्तो कि हजुरले भनिहाल्नुभयो भूतहरू हुन्छ, आत्माहरू हुन्छ भनिहाल्नुभयो होइन, तर यो भूतहरू आत्माहरूले चाहिँ अरूको शरीरमा चाहिँ किन आउँछन् होइन, के को लागि आउँछ, यो विषयमा पनि त हजुरलाई अलिकति जानकारी होला नि होइन?
हजुर, यो यस्तो हुन्छ हाम्रो दिनचर्या। मैले अघि नै भने दिनचर्या भनेको चाहिँ दिन दशा ग्रह खड्गु, हाम्रो भूत आत्मा, प्रेत आत्मा, छेत आत्माले चाहिँ हामीलाई कसरी चाहिँ पिर्छ भन्दाखेरि हाम्रो दिन दशा ग्रह एकजना मानिस बराबर 9वटा ग्रह चाहिँ हाम्रो शिरमा चढ्छ एक दिन बराबर।
त्यो शिरमा चढ्दाखेरि कुन उहाँको चाहिँ पेवा कुन चाहिँ ग्रह रहेछ, मङ्गल ग्रह, बृहस्पति ग्रहदेखि आइता मङ्गल, राहु, केतु, शनि, सङ्कष्ट, यो ग्रह चाहिँ कुन चाहिँ एकदम स्ट्रङ भएर बलियो भएर चाहिँ हिँडिराखेको हुन्छ। त्यो बेलामा चाहिँ उहाँलाई त्यो ग्रहले च्याप्दाखेरि चाहिँ भूत आत्मा, प्रेत आत्मा, कुनै पनि मान्छे मरेको आत्माहरूदेखि लिएर झुन्डेर मरेको, लडेर मरेको, आगोको भुप्रोमा मरेको, अब जस्तै भनौँ न अब पहिरोले पुरेर मरेको, अब खोलामा डुबी मरेको, त्यस्तो आत्माहरू चाहिँ हावामा परिणत हुन्छ। हावामा परिणत भइसकेपछि हावा भनेको चिज हामीले देख्दैन, हल्लिन्छ आउँछ, तर त्यो हामीले देख्दैन। त्यो चाहिँ एउटा अदृश्य शक्ति हुन्छ। त्यो अदृश्य शक्तिबाट चाहिँ उहाँको शरीरमा चढेको हुनाले चाहिँ हामीले उहाँको लागि चाहिँ यो भनौँ न मसान घाटमा या अथवा एउटा देउताको पाउमा आएर चाहिँ गर्नुपर्ने अवस्था भएर चाहिँ हामी आएको हो। हजुर।
गुरु, जुन हजुरले चाहिँ कतिको ग्यारेन्टी लिनुभएको छ उहाँको उपचारको लागि?
अब यस्तो मैले उहाँहरूलाई के भनेको छ भने 75% शरीरमा उहाँको चाहिँ शरीरमा चाहिँ व्यथाहरू चाहिँ प्रेतात्मा, छेतात्मा, भूतात्मा, दिन दशग्रहहरू बिग्रिराखेको छ। साँच्चीकै भन्नुपर्दा उहाँहरूले यति मैले भनेको कुरा मान्नुहुन्छ भने, उहाँहरूले मैले भनेको कुरा मान्नुहुन्छ भने उहाँहरूलाई बिसेक नहुने भन्ने कुरा हुँदैन। तर 75% उहाँहरूलाई एकदम यो व्यथा गाडेको हुनाले चाहिँ 25% चाहिँ ग्यारेन्टी छ। फेरि त्यसपछि हामीले एउटा मन्त्र जप दिन्छ उहाँहरूलाई, एउटा सिद्ध गर्ने, उहाँहरूले यो पनि लिनुपर्ने हुन्छ। उहाँले कुनै भाङ धतुरो खाएको छ भने त्यो पनि छोड्नु पर्यो, जाँड रक्सी खाएको छ भने त्यो पनि छोड्नु पर्यो। एक त उहाँलाई हल्का यो रोगले भनौँ या अथवा यो बिरामीले भनौँ एउटा मानसिक रूपको चाहिँ उहाँलाई रोग पनि छ। तर त्यो चिजलाई चाहिँ उहाँले हामीले भनेको कुरो चाहिँ मानिदिएर चाहिँ यति डक्टर कहाँ सल्लाह लिएर चाहिँ उहाँले चाहिँ गर्नुभयो भने 100% चाहिँ उहाँलाई सही चाहिँ ग्यारेन्टी रूपमा चाहिँ उहाँले निको हुन्छ।
अनि गुरु, जुन हजुरले चाहिँ जुन अहिले भन्नुभयो कि 75% चाहिँ हजुरले निको पार्नुहुन्छ, जुन उहाँले भनेको अनुसारले चाहिँ 100% हजुरले जिम्मा लिनु भएको छ अरे, यसको विषयमा चाहिँ खुलासा गर्नुहोस्।
अब यस्तो
उहाँले अघि भन्नुभएको थियो कि 100% उहाँले चाहिँ ग्यारेन्टी लिएर मात्र म आएको हो भन्ने कुरा गर्नुभएको थियो।
उहाँहरूले यति मैले चाहिँ अघि कस्तो भन्यो भने 75% यो व्यथा गाडी राखेको छ, 25% सम्भावना छ होइन। त्यो 25%लाई सम्भावनालाई चाहिँ उहाँले मैले भनेको चिजलाई पनि फलो गर्नु सक्नुपर्छ उहाँले, बिरामीले, यति उहाँको बिरामीको आफन्तहरूले होइन।
तर फरक गर्दै भोलिको दिनमा निको भयो भने नि सर।
होइन, यो यति उहाँहरूले मैले भनेको चाहिँ सिद्ध गर्ने मन्त्र दिएर उहाँहरूले अब लापरवाही गर्यो भने म त्यो जान्दिनँ। एक त यो होइन, एक त उहाँलाई मानसिक पनि छुइराखेको छ। यति यो 25 या अथवा 35% उहाँलाई मानसिक पनि छुइरहेछ। मानसिकमा चाहिँ उहाँ डक्टर कहाँ गएर चाहिँ उहाँले दबाई खाएन भने उहाँलाई निको चाहिँ हुँदैन है। यो चाहिँ म ग्यारेन्टी साथ भन्छु तपाईँहरूको हजुरहरूको यो मिडिया मार्फत।
हजुर अहिले मिडियामा भाइरल हुनुहुन्छ, पछिल्लो समयमा तपाईँले धेरै बिमारीहरू ठिक पारिसक्नु भएको छ, 100% ठिक पारिसक्नु भएको छ।
हजुर हजुर हजुर।
र उहाँले जुन ग्यारेन्टीका साथ चाहिँ उहाँ आउनुभयो, तपाईँले पनि एकदमै म ग्यारेन्टीका साथ चाहिँ म निको पार्छु भनेर भन्नुभयो रे, उहाँले अघि भर्खरै भन्नुभयो। यसको विषयमा चाहिँ तपाईँले भन्नुभएको हो या होइन, यो कुरा खुलासा गरिदिनुहोस् न।
त्यस्तो उहाँहरूले अझै पनि उहाँहरूले न मेरो विषयमा नबुझ्नु भएको हो कि या अथवा उहाँहरूले चाहिँ आफ्नै उसमा जस्तै भनौँ न म अहिले मिडिया मार्फत भाइरल भएर चाहिँ उहाँहरूले यो सोध्नु भएको हो कि के हो, त्यो आफ्नो ठाउँमा छ। मैले अघि नै भयो 75% उहाँलाई यो व्यथा गाडिरहेछ होइन। तर उहाँले यो बिरामीहरूले, बिरामीको आफन्तहरूले मैले भनेको कुरा मानेर चाहिँ मैले दिएको मन्त्र चाहिँ सिद्ध गर्नु सक्नुहुन्छ भने 50% त्यो बाटो ठिक हुन्छ। त्यसपछि 50% चाहिँ उहाँलाई मानसिक रूपको चाहिँ दबाई चाहिँ जस्तै डक्टरसँग गएर चाहिँ सल्लाह लिएर चाहिँ उहाँले चाहिँ त्यो दबाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यसपछि उहाँलाई 100% चाहिँ निको चाहिँ हुन्छ।
ठिक छ, हजुरले भनेको कुरा हामीले सुन्यौँ।
हजुर।
हजुरबाट फेरि हामी बिमारीतर्फ नै जान चाहन्छौँ। सर, हजुरले अघि भन्नुभएको थियो कि 100% उहाँले जिम्मा लिनु भएको छ होइन, 100% उहाँले जिम्मा जस्तो म ठिक पार्छु भनेर हजुर आउनुभएको छ। अब जुन उहाँले भर्खरै भन्नुभयो कि जुन 75% उहाँले जुन ठिक गर्नुहुन्छ, अब यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
गुरुबाको सल्लाह अनुसार नै अब मैले सही सदुपयोग गरेँ भनेदेखि म त्यसमा नै ठिक हुन्छु भन्ने मैले विश्वास गरेको छु।
होइन, तपाईँ ठिक हुनुहुन्छ, तर तपाईँले अघि 100% उहाँले ग्यारेन्टी दिएर तपाईँलाई यो ठाउँमा उपचार गर्नको लागि ल्याउनु भएको हो या होइन?
त्यो त हो, गुरुबाले भन्नुभएको थियो, उहाँले भनिसक्नु पनि भयो होइन। 75% तपाईँलाई यस्तो हिजो पनि भन्नुभएको थियो, 75% चाहिँ बिमार यस्तो यस्तो छ, म झारफुक गरेर निको गराउँछु र डक्टर कहाँ पनि म आफै पनि लिएर जान्छु र हामी सबैसँगै बसेर मैले भनेको कुरालाई फलो गर्ने र डक्टरले भनेको कुरालाई फलो गऱ्यो भनेदेखि 100% भन्नुभएको छ।
हो।
त्यही भएर 100% विश्वास गरेको हुँ।
ठिक छ। अब जस्तो मानौँ हाम्रो झाँक्री सरले चाहिँ 100% म ठिक पार्छु भनेर हजुरलाई भन्नुभयो। तपाईँले अघि जुन भन्नुभयो कि अब 100% ठिक पार्छु भनेर म यहाँनिर आएँ भनेर भन्नुभयो, जुन अहिले भनेको कुरा अनुसार हजुरले भन्नुभयो, उहाँले भनेको जुन हामीले सुन्यौँ त्यो अनुसार चाहिँ उहाँले भनेको कुरा हजुरले फलो गर्नुभयो भनेदेखि चाहिँ तपाईँ 100% ठिक हुनुहुन्छ। उहाँले भनेको कुरा कतिको फलो गर्नुहुन्छ?
उहाँले भनेको कुराहरू अब 50, अहिले भर्खरै पनि भन्नुभयो 50% म झारफुक गरेर फलो गर्छु, 50% डक्टरको
होइन होइन नि सर, हजुर चाहिँ कतिको फलो गर्नुहुन्छ? उहाँले जुन भनेको कुराले 75% त उहाँले ठिक गर्नुहुन्छ, 25% हजुरले कतिको फलो गर्नुहुन्छ?
फलो त
उहाँले भनेको कुरालाई कतिको मान्नुहुन्छ र अगाडि बढ्नुहुन्छ उहाँको कुरोमा?
मलाई अब 75% ठिक भइसके पछाडि 25%को लागि त म राम्रैसँग फलो गर्छु उहाँले भन्नुभएको कुरो।
अब 75% ठिक भयो या 50% मात्र ठिक भयो त्यो भनेको कसैलाई थाहा पनि हुँदैन सर, होइन? जुन हजुर यहाँनिर आउनु भएको छ, हजुरले जुन उपचार गराउनु भएको छ, उहाँले भनेको कुरा अब मानेर तपाईँ त्यही तरिकाले जानुभयो भनेको अवश्य पनि ठिक हुनुहुन्छ होला जस्तो लाग्छ, किनकि हामीले देखेको अनुसारले चाहिँ उहाँले ठिक गर्नुभएको छ। त्यही भएर हामी उहाँलाई चाहिँ फलो गर्दै यहाँसम्म आइपुगेको छौँ सर, होइन? तपाईँ चाहिँ कतिको चाहिँ फलो गर्न सक्नुहुन्छ?
म फलो गर्न सक्छु।
फलो गर्न सक्नुहुन्छ?
फलो गर्न सक्छु।
भोलिको दिनमा हजुरले फलो गर्न सक्नु भएन, अब किनकि हामी मिडिया सधैँभरि हजुरको साथमा हुँदैनौँ, किनकि हजुर आज यहाँनिर जुन मिडियाको साथमा हुनुहुन्छ, उहाँले उपचार गरेको क्रममा हामी आइपुगेका छौँ। हजुरले यो बोलिरहनु भएको छ, भोलिको दिनमा हजुरले कतिको फलो गर्नुभयो या गर्नु भएन हामी हजुरको साथमा हुँदैनौँ। तपाईँले फलो गर्नुभयो या भएन हामीलाई थाहा पनि हुँदैन। त्यसमा तपाईँले फलो गर्नु भएन या त्यसमा चाहिँ अब फलो गर्नु नभएर ठिक भएन भनेदेखि भोलिको दिनमा तपाईँ चाहिँ झाँक्रीबारलाई के भन्नुहुन्छ अथवा के आरोप लाउनुहुन्छ अथवा मिडियाको सामुन्ने चाहिँ भोलिको दिनमा के भन्न चाहनुहुन्छ त?
भोलिको दिनमा मैले फलो गर्न सकेन भने म आफ्नो कमजोरीको म आफै भोगिरहन्छु होइन। र मैले गुरुबाले भन्नुभएको कुरोहरूलाई फलो गर्दै गएँ भने 100% निको हुन्छु, विश्वास पनि छ। र फलो गर्न सकिनँ भने म आफै कमजोरी हुन्छु।
ठिक छ सर। हजुरले अब जुन जुन अब मेडिकलमा जानुहुन्छ, उहाँले जुन जुन कुरा हजुरलाई भन्नुहुन्छ त्यो ठाउँमा हस्पिटल अथवा मेडिकलमा उहाँले त लानु नै हुन्छ। जुन उहाँले गर्नुपर्ने 75% चाहिँ उहाँले गर्नुहुन्छ, 25%को लागि उहाँले घुमाउनुहुन्छ हजुरलाई। जुन जस्तो मानौ मेडिकलदेखि लिएर हस्पिटलमा तपाईँलाई लिएर जानुहुन्छ, तपाईँ जानु भएन अथवा जानुभयो हामीलाई थाहा हुँदैन। भोलिको दिनमा चाहिँ हामीले कसरी थाहा पाउने कि हजुर जानुभयो या भएन? भोलिको दिनमा हजुर ठिक भएपछि या नभएपछि पनि हामी तपाईँलाई फलो गरौँ या नगरौँ?
अब मलाई 100% ठिक भइसके पछाडि त फलो गरेर राख्नुपर्ने कुनै अवस्था नै भएन। र ठिक छ, फलो गर्नु परेमा पनि अब गुरुबा म 100% ठिक भइसके पछाडि मेरो जिन्दगीको लास्ट एन्ड फर्स्ट अब गल्तीहरू अथवा हरेक कुराहरू गरेर यो अवस्थामा आइपुगेँ होइन। ठिक भयो भने पनि म गुरुबाको सामु आएर र यो मिडियामा नै गुरुबाको साथ नै फेरि पनि उपस्थित हुन चाहन्छु।
हजुर सर, अहिले कहाँबाट आउनुभएको तपाईँ?
म काभ्रे बनेपा।
काभ्रे बनेपाबाट आउनु भएको छ।
हजुर।
भोलि फर्किनुहुन्छ, पर्सि फर्किनुहुन्छ, कहिले फर्किनुहुन्छ तपाईँ?
अब भोलि पर्सि भन्ने हुँदैन, अब जस केही समय त लागिहालिन्छ। मैले जुनसुकै अब त्यो गुरुबाको कुरालाई फलो गर्दै गएपछि केही समय त लाग्छ नै।
होइन, हजुर आज उपचारको लागि आउनुभएको छ। जुन उपचारको लागि आउनुभएको छ उहाँले कति दिनसम्म चाहिँ यहाँनिर बसेर उपचार गर्नुपर्छ भनेर भन्नुभएको छ र कहिले चाहिँ तपाईँ फर्किन पाउनुहुन्छ?
उपचार त अब त्यो तान्त्रिक विधिबाट त आज एक दिन मात्रै हो र अब हस्पिटलमा गुरुबाले नै उहाँले नै चिन्नुभएको डक्टर पनि हुनुहुन्छ र उहाँ डक्टरको साथमा म लिएर पनि जान्छु र लिएर गइसके पछाडि अब डक्टरको सल्लाह बमोजिम होइन के कस्तो गर्नुपर्ने हुन्छ गरेर अब केही समय पश्चात ठिक हुन्छ भन्ने आशा लिएको छु।
ठिक ठिक छ सर, जुन हजुरले भन्नुभयो, जुन अहिले हजुर फर्किनुहुन्न, जुन हाम्रो झाँक्री सरले जुन तरिकाले जुन 75% हजुरलाई उपचार गर्नुभएको छ, त्यसपछि उहाँले भनेको अनुसार हजुर जानुहुन्छ होइन, अहिले नै तुरुन्तै फर्किनुहुन्न। अब जस्तो मानव तपाईँ कहाँ जानुहुन्छ, के जानुहुन्छ, जस्तो मानव झाँक्री सरलाई हामीले फलो गरिसकेपछि अहिलेसम्म हामीले फलो गरिरहेका छौँ गुरुबालाई, तपाईँलाई पनि त्यही तरिकाले हामी फलो गर्नेछौँ। हजुरलाई मैले प्रश्न पनि सोधेँ अघि फलो गर्न सक्नुहुन्छ भनेर। जुन हजुरले उपचार गरिरहनु भएको छ नि, त्यो ठाउँमा हामी जुन झाँक्री सरले जहाँ जहाँ लिएर जानुहुन्छ त्यहाँ हामी फलो गरेर आउनेछौँ होइन। 75% उहाँले ठिक पार्नुहुन्छ। त्यसपछिका दिनबाट तपाईँको जुन हस्पिटलमा जानुहुन्छ, तपाईँ जहाँ सुकै जानुहुन्छ भोलिको दिनमा त्यहाँसम्म हामी फलो गरेर आउन सक्छौँ या सक्दैनौँ?
अब त्यसको लागि त अब त्यो तपाईँहरूको ऊ हो होइन, आउन नि सक्नुहुन्छ, त्यही त हो, अब आउनु सक्नुहुन्छ।
त्यो कुरा चाहिँ माने हजुरको पछि आउनु या नआउनु त्यो हाम्रो हातमा छ होइन। हामी आयौँ भने हजुर बोल्नुपर्छ, नआयो भने बोल्न पाउनुहुन्न होइन। जस्तो कि यहाँ मैले अलिकति सामानहरू देखिरहेको छु, यहाँ डलहरू पनि देखिरहेको छु होइन। म यता सरलाई चाहिँ सोध्न चाहन्छु र चुराहरू पनि देखिरहेको छु। यो डल र चुराहरू यहाँ राख्नु कारण चाहिँ के छ?
यो यस्तो हो, यो मैले अघि नै भन्यो, यो प्रेत आत्मा जस्तै भनौँ न उहाँले या अथवा चुरोट खानुभयो कि या अथवा गाँजा खानुभयो कि भाङ धतुर खानुभयो कि त्यो आफ्नो ठाउँमा छ, उहाँको पर्सनल उहाँको अधिकारको कुरा हो होइन। यो चाहिँ मैले हाम्रो मनोवैज्ञानिक भन्छ, मनोवैज्ञानिकमा हेर्दाखेरि चाहिँ उहाँले भनौँ न एउटा भाङ धतुरो या अथवा चुरोट बिँडी लागु पदार्थ त्यो खाएर हिँड्दाखेरि चाहिँ एउटा च्यान या अथवा मसान घाटमा चाहिँ परेको कारणले चाहिँ उहाँलाई चाहिँ भनौँ न एउटा मान्छेले ज्यादु गरेको, टुना गरेको, एउटा नराम्रो चिज गरेको चिज उहाँले खानुभएको कारणले चाहिँ प्रेत आत्मा भन्छ त्यसलाई। त्यो प्रेत आत्मा चाहिँ हावामा परिणत हुन्छ। त्यो हावामा परिणत भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ के भनिन्छ भने एउटा भेद पनि भनिन्छ, कुनैले चाहिँ यसलाई टुनामुना पनि भनिन्छ, तर त्यो होइन, टुनामुना होइन, यो एउटा प्रेत आत्माको चाहिँ हामीले यो जस्तै अब पुतली राखेर ऐना रुमाल चुरा पोते धागो ल्वाङ सुकमेल अलैँची दालचिनी नरिवल छोकडदेखि लिएर अब सेल रोटी बाबरदेखि जे लट्टु पेडा बर्फीदेखि लिएर हरेक सामान जुटाएको अर्थ चाहिँ के हो त भन्दा हामीले यो ठाउँमा आएर जुन ठाउँबाट तपाईँले भेटेको थियो त्यो ठाउँमा त हामी फलो गर्नु सकेन, हामी जानु सकेन, तर हामी यो मसान घाटमा आएर चाहिँ हामीले पुतलीदेखि लिएर ऐना रुमाल चुरापोतीदेखि लिएर ल्वाङ सुकमेल बिस्कुट चक्लेटदेखि लिएर हरेक चिज 84 व्यञ्जन जुडाएर चाहिँ तिमीलाई हामीले दिएको छ। यदि दिँदाखेरि पनि यो बिरामीलाई तिमीले छोडेन भने तिमीलाई हामी चाहिँ यहाँसम्म चाहिँ आगो लगाउनु पर्छ कि थाल टाँस्नुपर्छ कि अब ज्वालो खेल्नुपर्छ कि उहाँको जिउमा चाहिँ अब तातो तेल खनाउनु पर्छ कि तातो तेलले डाम्नुपर्छ कि पन्यौले डाम्नुपर्छ कि के गर्नुपर्छ पख है। तिमीहरू यति गर्दाखेरि हामीले मान गर्दा गर्दाखेरि पनि अमान गर्यो भने तिमीहरू चाहिँ नराम्रो हुन्छ है भनेर हामीले चाहिँ बाजा बन्धनमा भनौँ न यो प्रेत आत्माहरूलाई बाँधेर चाहिँ हाम्रो एउटा शक्ति, एउटा अदृश्य शक्तिले चाहिँ बाँधेर चाहिँ यो चाहिँ तिमीहरूलाई यो दिएको छ। यति गर्दाखेरि पनि तिमीहरूले मानेन भने यो बिरामीको जिउमा तेल तताएर डाम्नुपर्छ कि पन्यौ तताएर डाम्नुपर्छ कि या अथवा अब ज्वालो खेलाउनु पर्छ कि या अथवा अब जस्तो सोडा पानीले चाहिँ हान्नुपर्छ कि भनेर चाहिँ हामीले बाजा गरेको हुन्छ। हामीले यति उहाँहरूले मान्नु, यति यो प्रेत आत्माले मानेन भने यति झकझकाउँदो भगभगाउँदो सात रङ्गीको चाहिँ फुलहरू सबै सजाएर चाहिँ हामीले गर्दाखेरि पनि उसले मानेन भने उहाँ यो बिरामीको चाहिँ भनौँ न जिउमा पन्यौले डाम्ने, तेलले तताएको तेलले चाहिँ डाम्ने, अनि त्यसपछि आगो ज्वालो खेल्ने, अनि त्यसपछि तपाईँको थालहरू टाँस्नेदेखि लिएर चाहिँ हामीले हरेक किसिम गर्छ। त्यो बाजा बन्धन हो हाम्रो।
गुरु, आज चाहिँ हजुरले कुन कुन जस्तो मानव थाल टाँस्नेदेखि लिएर के के गर्नुहुन्छ तपाईँले?
अब हामीले उहाँको थाल टाँस्ने चाहिँ एउटा भेद निकाल्ने प्रविधि भन्छ त्यसमा, जस्तै हजुर यो गर्छ हामीले पक्कै पनि।
आज गर्नुहुन्छ या गर्नु के के गर्नुहुन्छ भन्नु?
यहाँ के गर्छ भने उहाँ बिरामीलाई नाङ्गै राखेर चाहिँ हामीले भनौँ न हाम्रो सिँगा जगाउँछ, सिँगा जगाएपछि थाल टाँस्छ, थाल टाँसिसकेपछि उहाँको जिउमा ज्वालो खेल्छ। ज्वालो भनेको चाहिँ आगो, आगो दुईवटा आगो हुन्छ, त्यो आगो खेल्छ दायाँ बायाँ हातमा राखेर उहाँको जिउहरूमा पनि सल्काउँछ। अनि त्यसपछि हामीले अब तेलले डाम्छ, तेलले डामिसकेपछि फेरि हामीले अन्तिममा चाहिँ त्यो सोडा पानी भन्छ, त्यो सोडाले चाहिँ हान्छ हामीले। अनि हानिसकेपछि उहाँको भनौँ न यो प्रेत आत्माहरू, छेत आत्मा झुन्डेर लडेर अगदी बिगदी भएर मरेको पिचासहरू चाहिँ वायुहरू प्रेत आत्मा चाहिँ जसरी भए पनि निस्केर जानै पर्छ। तर हाम्रो यो एउटा सुन झाँक्री, वन झाँक्री, कडे झाँक्री, रूप झाँक्री, डिट्टी रुमाली, फलामे झाँक्रीको चाहिँ एउटा शक्तिपीठ आउँछ, त्यो शक्तिपीठले चाहिँ उहाँलाई बाँधेरै राखेको हुन्छ।
यो हो।
जस्तो कि हजुरले भनिसक्नुभयो कि अदृश्य शक्तिहरू हुन्छ, आत्माहरू हुन्छ होइन। यसरी हजुरले तातो पन्युहरू लाउँदाखेरि, तातो तेलहरू हाल्दाखेरि त्यो आत्माहरूलाई पनि त असर गर्छ होला नि होइन?
त्यो आत्मालाई असर गर्ने कुनै पनि जादु मन्त्र टुना गर्ने भन्छ नि, भनौँ न, कुनै पनि प्रविधिले चाहिँ बिगारेको मान्छेले चाहिँ उहाँलाई डाम्दाखेरि चाहिँ हजुरहरूको मिडिया मार्फत पनि प्रत्यक्ष रूपमा खिच्नु सक्नुहुन्छ। यो अहिले मैले गर्दै गरेको कामहरूलाई फलो गर्नु सक्नुहुन्छ। कस्तो भने उहाँलाई बिगारेको चिजलाई चाहिँ डाम्छ, पोल्छ, तर उहाँलाई पनि पोल्दैन, मलाई पनि पोल्दैन, केही असर हुँदैन। असर भयो भने हजुरहरूको मिडिया मार्फत प्रत्यक्ष रूपमा खिच्नुहोस् अनि भन्नुहोस्, मलाई कमेन्ट गर्नुहोस्, ए तिमी गलत रहेछ भन्नुहोस्, त्यसपछि म तपाईँहरूलाई प्रुभ गरिदिन्छु।
अनि गुरु यहाँनिर सुन्नुहोस्, जुन हजुरले भन्नुभयो हामीले त्यो कुरा सुनिरहेका छौँ। जुन हजुरले अब डाम्नुहुन्छ, तेलले हान्नुहुन्छ, के छ अहिले हामी प्रत्यक्ष रूपमा चाहिँ दर्शकबिनको सामु लिएर जानेछौँ। तर मैले लास्टमा एउटा प्रश्न राख्न चाहेँ, हजुरले 75% ठिक हुन्छ, उहाँले 100% भोलिको दिनमा जस्तो उहाँले बोलेको बिमारी हुनुहुन्छ, उहाँले बोलेको र हजुरले बोलेको हाम्रो जुन क्यामेरामा सबै रेकर्ड भइरहेका छन्, हजुरले 75% भन्नुभएको छ, उहाँले 100% भन्नुभएको छ। जुन भोलिको दिनमा ठिक नभएका दिनमा अथवा ठिक भयो या भएन, उहाँ त हाम्रो साथमा हुनुहुन्न, तपाईँले हामीले फलो गर्न सक्छौँ, किनकि तपाईँको ठेगानादेखि लिएर हामी सबै हामीलाई थाहा छ। भोलिको दिनमा चाहिँ त्यो विषयमा चाहिँ ठिक भयो या भएन, हामीले तपाईँलाई फलो गर्दाखेरि हजुरले उहाँलाई निकाल्न सक्नुहुन्छ या हुन्न?
यो उहाँलाई म रिवाज राख्छु। जस्तै मेरो अस्ति यो ठाउँमा फलाना ठाउँमा उपचार गरेर आउनुभएको, उपचार गर्दै गर्दै उहाँहरूले फलोअप गरेर चाहिँ यो बन झाँक्रीलाई फलोअप गरेर चाहिँ आइराख्नु भएका मिडियाकर्मी साथीहरूलाई चाहिँ उहाँहरू चाहिँ आउनु भएको रहेछ, तपाईँहरू आउनुहुन्छ कि हुन्न भनेर चाहिँ म रिक्वेस्ट राख्छु उहाँलाई।
अब उहाँले हामी सोध्न चाहन्छौँ, हजुर उपस्थित हुन सक्नुहुन्छ या हुन्न? यदि ठिक होस् या नहोस्, हामीले चाहेको खण्डमा अथवा हामी झाँक्री सरलाई जुन हाम्रो साथमा गुरु हुनुहुन्छ उहाँलाई हामी फलो गर्छौँ, त्यतिखेर तपाईँ ठिक होस् अथवा नहोस्, उहाँले जुन उपचार गराउनु भएको छ त्यतिखेर तपाईँ उपस्थिति हुन सक्नुहुन्छ या हुन्न?
ठिक हुन्छ भन्ने पूर्ण विश्वास नै छु र उपस्थित पनि परिआएको खण्डमा हुन्छु।
विश्वास हजुरलाई छ, जुन उपस्थिति हुन सक्नुहुन्छ या हुन्न, ठिक होस् या नहोस्?
सकिन्छ।
ठिक छ, अहिलेको लागि चाहिँ हामी अहिले उहाँहरूको कामलाई डिस्टर्ब नगरिकन उहाँहरूको कामलाई जारी राख्न दिउँ र फेरि पनि उहाँहरूको जुन केही अब जस्तो मानौ आगो खेलाउनुदेखि लिएर के के कस्तो उपचार हुने रहेछ हामी प्रत्यक्ष रूपमा चाहिँ दर्शकबिनहरूलाई देखाउने कोसिस गर्नेछौँ। धन्यवाद।
एउटा क्वेसन चाहिँ मेरो यो मध्यरातमा नै पूजा गर्नुको कारण चाहिँ केही दिउँसो गर्दा पनि हुन्थ्यो होला नि है?
होइन होइन, यो यस्तो हो,
तर गुरुजी तपाईँले भूत चाहिँ कसरी देख्नुहुन्छ त्यो बारे थोरै जान्न मन लाग्यो।
यस्तो भूत त हावामा परिणत अघि नै अदृश्य शक्ति भनेको हजुरहरूले यो बुझ्नै पर्छ। मैले अघि नै भने अदृश्य शक्ति भनेको एउटा हावामा परिणत हुने हो। हावामा परिणत भएको अदृश्य शक्ति कसैले देख्दैन। यो हजुर मिडिया मार्फत पनि म के रिक्वेस्ट गर्छु भने सकेसम्म भूत प्रेत आत्मा छेत आत्मा मान्छेले देखेर चाहिँ यस्तो भयो उस्तो भयो भन्ने हुन्छ, त्यो गलत हो। कस्तो भने त्यो चाहिँ हावामा परिणत हुन्छ कि हावामा परिणत भइसकेपछि त्यो अदृश्य शक्ति कसैले देख्नेवाला हुँदैन। तर मैले अघि नै भन्यो, तपाईँहरू यो 21औँ शताब्दी हो, यति मेरो कुरालाई तपाईँहरूले यो बन झाँक्रीको कुरालाई चाहिँ बुझ्नु सक्नुहुन्न भने तपाईँहरूले या अथवा यो आर्यघाटमा या मसान घाटमा देउताको थानमा तपाईँहरूको कोठामा रुममा जहाँसुकै एउटा सिसी क्यामेरा राख्नुहोस्। त्यो ठाउँमा कुनै पनि अदृश्य शक्ति आएको छ भने त्यो सिसी क्यामेराले चाहिँ प्रुभ गर्छ कि अहिलेको समयमा चाहिँ तपाईँहरूले चाहिँ यो बुझिदिनै पर्यो। हेर्नुहोस्, अहिले धेरै जस्तो अहिले हुन त वैज्ञानिक युग, अब जस्तै भनौँ न अब भौतिकवाद दण्डवाद भनेको छ। अब जस्तै भनौँ न अहिले यो के भन्छ विज्ञानको युग भनेको छ, साइन्टिस्टको जमाना भनेको छ। तर साइन्टिस्टको जमानामा अहिले के गरिरहेको छ, विश्वले फलोअप किन गरेको छ यो तान्त्रिकहरूलाई, तान्त्रिक गुरुहरूलाई किन फलोअप गरिरहेको छ भने त यो सत्य त हो कि होइन है भनेर उहाँहरूले भनौँ न टाढैबाट या अथवा नजिकबाट उहाँहरूले सिसी क्यामेरा फिट गरेर राख्दाखेरि त्यसमा कुनै पनि प्रेतात्मा भूतात्मा छेतात्मा अब त्यस्तो छ भने मैले अघि नै भने यताको सामान उता सर्ने, उताको सामान यता सर्ने, त्यो अवश्य नै हुन्छ।
हजुरहरूले पनि यति कुनै पनि चिज लिएर जस्तै त्यस्तो क्यामेरा जस्तो सिसी क्यामेरा जस्तो फिट गर्नुभयो भने यो ठाउँमा चाहिँ प्रेत आत्मा रहेछ है भनेर त्यति अवश्य नै थाहा पाउनुहुन्छ।
थोरै कागती राख्दा पनि त्यस्तो हुन्छ भनेको सुनेको थियो होइन, हामीले केही दृश्य पनि कहीँ कतै देखेको थियो।
एउटा
यसबारे थोरै जानकारी दिनुहोस् न, कागतीमा पनि हुन्छ भनेर।
हजुर, के भन्नुभयो?
कागतीमा पनि त्यस्तो भूत प्रेतको त्यस्तो देखाउँछ अरे होइन, लगभग लगभग त्यो सङ्केतहरू, त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न यसबारे।
त्यही भएर जस्तै भनौँ न मान्छेहरूले अहिले भनौँ न हाम्रो होटेल लाइनमा होस्, कुनै पनि अब व्यवसायमा कुनै पनि उसमा चाहिँ कागतीहरू खोर्सानीहरू अब जस्तै केही चिज झुन्डेर राखेको कारण चाहिँ के हुन्छ भन्दा त्यो चिज चाहिँ जस्तै कुनै पनि मान्छेको या अथवा आँखादेखि लिएर अब जस्तै प्रेत आत्मादेखि लिएर कुनै पनि चिज जस्तै हामी साथीभाइ यसरी सँगै हिँड्दाखेरि पनि मलाई भनौँ न प्रेत आत्माहरू मैले देख्दैन, त्यो नदेखेको कारणले चाहिँ त्यो चिज आइराखेको हुन्छ। त्यो चिजलाई चाहिँ नराम्रो चिजलाई चाहिँ भनौँ न फालोस् भनेर चाहिँ कुनै पनि पसलमा कुनै पनि व्यापार व्यवसायमा त्यो चिज चाहिँ झुन्डाइराखेको हुन्छ। त्यसमा एउटा भनौँ न मान्छेको नजर भन्छ, त्यसलाई नजर उतार्ने चाहिँ प्रविधि एउटा प्रेत आत्मा छेत आत्मा भूत आत्मालाई चाहिँ हराउने प्रविधि गर्छ त्यो कागतीले।
अन्तिम क्वेसन चाहिँ मेरो छ होइन, जसरी चाहिँ हजुर भूतहरूसँग खेल्नुहुन्छ, भूतहरूलाई चाहिँ अरूको शरीरबाट निकाल्ने काम गर्नुहुन्छ होइन, यति काम गरिरहँदाखेरि चाहिँ हजुर एउटा झाँक्री हुनुहुन्छ होइन, हजुरलाई चाहिँ कतिको डर हुन्छ अथवा हजुरसँग चाहिँ भन्नु खोजेको होइन, हजुरलाई चाहिँ डर हुन्छ कि हुँदैन? मैले सुने अनुसार होइन, जस्तो कि पहिला हाम्रो बुवाहरू पनि यस्तै कामहरू गरिरहनुहुन्थ्यो, जस्तै भूतहरू र हजुरमा पनि झगडा हुन्छ भन्ने कुरा पनि सुनिरहेको थिएँ, यो कुरा चाहिँ के?
होइन, म पनि एउटा हजुर जस्तै मानवता हो। हेर्नुहोस्, म कुनै ऊबाट आएर चाहिँ एउटा अवतारी भएर कुनै अदृश्य शक्तिबाट उत्पादन भएको मान्छे होइन। म पनि कस्तो भने तपाईँहरू जस्तै एउटा नारीले जन्मेको एउटा पुरुष हो होइन। कस्तो भने मलाई पनि म एक्लै हुँदाखेरि कुनै च्यान डाँडामा होस्, मसान घाटमा होस्, त्यसमा डर लाग्छ, नलाग्ने भन्ने कुरा हुँदैन। कस्तो हुन्छ भने हाम्रो एउटा दिमाग एउटा कस्तो हाम्रो यो गिदी, त्यो गिदीमा चाहिँ के हुन्छ अरे भने तपाईँको खुट्टामा चोट लाग्दाखेरि पहिले तपाईँको गिदी दिमाग नदुखिकन त्यो खुट्टामा दुख्दैन। जस्तै हामी कुनै पनि चिज अब जस्तै बुट्टा होस् चाहे रुख होस्, त्यो आँधेरोमा त एकदम डर लाग्ने देख्छ कि त्यो चिजलाई चाहिँ हामीले है के केही पनि होइन भनेर हिँड्यौँ भने हामी पनि त्यसमा सक्षम हुन्छ, स्ट्रङ पनि हुन्छ, बलियो पनि हुन्छ, एकदम डर पनि लाग्दैन। होइन, त्यो चाहिँ त भूत हो कि प्रेत हो कि छेद हो कि के हो भन्यो भने हामी आफसे आप हाम्रो यो दिमाग डराइराखेको हुन्छ। जब त हाम्रो दिमाग डराइसकेपछि मुटु ढुकढुक गर्छ। त्यही भएर अब जस्तै म पनि नडराउने भन्ने कुरा हुँदैन। जस्तै म बाल्य अहिले कुरामा कुरा आयो, तपाईँहरू बाल्यकालमा जस्तै भनौँ न मलाई वन झाँक्री लगेर जस्तै 7 वर्ष 7.5 वर्षको उमेरमा मलाई लगेर चाहिँ वन झाँक्रीले जस्तोको तस्तै मलाई लिएर आउँदाखेरि जस्तै हाम्रो गाउँघरमा जस्तै भनौँ न हामी गाई बस्तुहरू चराउनु जाँदाखेरि चाहिँ त्यसमा बेलको रुख हुन्थ्यो कि, त्यो बेलको रुखमा चाहिँ मैले मध्याह 12 बजे दिउँसो बेलको रुखमा जस्तै गङ्गडा पाराको सेम टाउको पनि छैन, अब गङ्गडा जस्तै सेम, अब जस्तै यहाँ मुख छ छातीमा, यहाँ काँध काँधमा चाहिँ तपाईँको के अरे आँखा छ। अनि त्यो देख्दाखेरि म के भयो भने एउटा मनले चाहिँ म तर्सिँदैन भन्यो, एउटा मनले चाहिँ म खङ्ग्रङ्गै तर्स्यो। तर्सिसकेपछि के भयो भने म बिरामी भयो। बिरामी भइसकेपछि मेरो गाउँमा चाहिँ मेरो भनौँ न ठुलो बा पर्थ्यो, एउटा हजारी झाँक्री भन्ने थियो, उसको नाम चाहिँ हजारी झाँक्री भन्थ्यो। त्यो हजारी झाँक्री भनेको अर्थ चाहिँ के हो त भन्दा उहाँलाई हजारजनाले काट्दाखेरि पनि उहाँलाई चाहिँ उहाँको जिउमा घाउ चोट भएन अरे कि, त्यही कारणले उहाँको नाम चाहिँ हजारी झाँक्री त्यो भनेको रहेछ। अनि त्यसपछि उहाँले आएर चाहिँ मलाई मेरो घरमा मेरो बुबा आमाले दाजुभाइले चाहिँ अब उहाँलाई चिन्ता उपाय गर्नुपर्छ भनिसकेपछि चिन्ता उपाय गर्दाखेरि चाहिँ उहाँले जस्तै देउता आउँदाखेरि अदृश्य शक्तिहरू आउँदाखेरि चाहिँ यो चाहिँ एउटा मुर्गटले उहाँलाई छुएको रहेछ, उहाँको चाहिँ सातो लगेको रहेछ, त्यही कारणले उहाँ बेहोस भएको भनेर चाहिँ म 3 महिना थला पऱ्यो। त्यसपछि उहाँ हजारी झाँक्री आएर चाहिँ मलाई चिन्ता उपाय गरेपछि म आफै पनि पछि होसमा आएँ।
त्यो हो।
अहिलेलाई भने चाहिँ आफ्नो काम गरिरहनु भएको छ, हामी सायद हजुरलाई डिस्टर्ब गरेन, आफ्नो कामलाई चाहिँ निरन्तर दिनु, त्यसपछि बाँकी कुरा चाहिँ एकछिनमा होला है त।
धन्यवाद हजुरहरूको। अब यो टिम भनौँ न च्यानलहरूलाई, यो युट्युब च्यानलहरूलाई यति हजुरहरू टाढा टाढाबाट पनि हाम्रो यो कामहरूलाई होइन फलो गरेर आउनु भएकोमा धेरै म एकदम हृदयदेखि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। हे पिता खाने कलेजो खाने कलेजो दुख्ने, दायाँ कुम बायाँ कुम दुख्ने, बत्तीसै कराङमा सोलो हान्ने। हे कम्मर कटी दुख्ने, हे सोला हान्ने सोला फड्की ल्याउने, दायाँ गोडा बायाँ गोडा दुखी ल्याउने, हात गोडा पोल्ने झमझमाउने फर फराउने, हे दिमागमा मन मस्तिष्कमा कुरा खेल्ने, के गरौँ कसो गरौँ मरौँ कि बाँचौँ भइदिने, अरूलाई लगानी होइन भन्छै तिमी हो। बाह्र मागल बाह्र मास्टर बाह्र देवी बाह्र जोगिनी बिन्दु बासिनी, कालो मास्टर सेतो मास्टर हरियो पहेँलो निलो मास्टर मास्टरनी, हे दारे मास्टर दुधे मास्टर मास्टरनी, लो भूतात्मा प्रेतात्मा छेदात्मा भन्छै लौदै हो, लडेर मरेको झुन्डेर मरेको, अगति विगति भएर मरेको, पहिरोले पुरी मरेको, खोलामा डुबी मरेको, आगोको भुब्रोमा परी मरेको। तिमी भूतात्मा प्रेतात्मा छेदात्मा ए भन्छै तिमी। हे शून्य ग्राह शून्य दास शून्य खड्को, हे कालो दास कालो ग्राह कालो खड्को, हे आइदा मङ्गल राहु केतु, हे शनि सुर शनि सङ्कट ग्रह देवा, मै बाला धामी बाला ढ्याङ्रेली 108 मुरी सदब्यु पलब्यु गरिकन अन्चाउँदा मन्चाउँदाखेरि घुमाउनुहोस् है। यसै पूर्व दिशा जाने हो भनेदेखि पहेँलो झन्डा लिई चली जाऊ, दक्षिण दिशा जाने हो भनेदेखि रातो झन्डा लिई चली जाऊ, पश्चिम दिशा जाने हो भनेदेखि कालो झन्डा लिई चली जाऊ, उत्तर दिशा जाने हो भनेदेखि सेतो झन्डा लिई चली जाऊ, चारै दिशा लालै झन्डा नौ दिशा नवै झन्डा लिई 108 मुरी सदभ्यो फलभ्यो लिकन यो मानि मदौराहरूलाई छोप्ने काम्ने औलाउने बौलाउने टोलाउने लोलाउने यो मसान घाटमा आई मतेन 12 बजेको दिनमा यसै सुन अर्जन सुन बोर्जन 108 मुरी सदाब्यु पलाब्यु गरी अन्चाउँदा मन्चाउँदाखेरि हे तिमी शून्य ग्राह शून्य दश शून्य खड्गो, कालो दशा कालो ग्राह कालो खड्गो, हे आइदा मङ्गल राहु केतु, हे शनि सुर शनि सङ्कट ग्रह देवा, ब्रह्माको पाउमा चली जाऊ, विष्णुको पाउमा चली जाऊ, सृष्टिकर्ता महादेवमा गुरुको पाउमा चली जाऊ। ओम नमो शङ्खाय ओम नमो गङ्गाय गङ्गाय ओम हर हर स्वाहा। अब आफ्नो टपरीमा
हामी अन्तिम चरणमा पुगिसकेका छौँ जस्तो लाग्यो मलाई होइन। र जसरी अघि मात्र हजुरले विभिन्न आगोहरू तेलहरू तताएर उहाँको ढाडमा चाहिँ पुण्यले हान्नुभयो होइन, यो सब चाहिँ हान्नुको कारण चाहिँ के, यो हानेर चाहिँ के हुन्छ अलिकति बताइदिनुहोस्।
यसको कारण पनि मुख्य कारण बताइदिनुहोस्।
अब यस्तो यो मैले अघि नै तपाईँहरूलाई बताइराखेको छु, तपाईँहरूको सोसल मिडिया युट्युब च्यानल मार्फत, तपाईँहरूको मिडिया मार्फत उहाँलाई चाहिँ भनौँ न अब 75% यो व्यथा गाडेको हुनाले जस्तै भनौँ न अब भूत आत्मा, प्रेत आत्मा, छेत आत्माहरू भएको कारणले चाहिँ भनौँ न यो मसान घाटमा देउताको थानको पाउमा लगेर चाहिँ गर्नुपर्ने, जस्तै उहाँलाई कुनै पनि प्रेत आत्मा छिरेको कारणले चाहिँ यति हामीले राम्रोसँग गर्दाखेरि पनि उहाँ भनौँ न प्रेत आत्माहरू नमानेको कारणले चाहिँ हामीले यो अब पहिले मैले एउटा थाल टाँस्यो, थाल चाहिँ उहाँ त्यो भेद निकालेको हो। अनि त्यसपछि तपाईँको दोस्रो अब मैले ज्वालो खेल्यो, ज्वालो उहाँको जिउमा लगायो, मेरो हाततिर पनि मैले लगायो। त्यो चिज चाहिँ कस्तो भने त्यो प्रेत आत्मा हावामा परिणत हुन्छ। हामीले जतिसुकै यहाँ हेरे पनि त्यो प्रेत आत्मा देख्दैन, हाम्रो अदृश्य शक्तिले चाहिँ त्यो देखिराखेको हुन्छ। अनि त्यो चिजलाई चाहिँ तिमी जानै पर्छ है, तिमीले यो मनुष्यलाई छोड्नै पर्छ है भनेर त्यसलाई तर्साएको हो एक त। अनि त्यसपछि तपाईँको तातो तेलले डाम्नुको अर्थ, जस्तै पन्यौले डाम्नुको अर्थ चाहिँ कुनै पनि उहाँलाई भनौँ न अब उहाँको शरीरमा मानसिक रूप जस्तो उहाँ डर लाग्ने, अब जस्तै अब हेर्न अलि धेरै मान्छे भएको ठाउँमा डर लाग्ने या अथवा कोही बोलेको बोल्दाखेरि के भनौँ के भनौँ के भन्ला कि जस्तो हुने, उहाँ धाक मानेको जस्तो एकदम डर लाग्यो, पहिले मुटु ढुकढुक गर्ने। त्यो कारणले चाहिँ यो प्रेत आत्मालाई चाहिँ हामीले भगाएर चाहिँ अनि अन्तिम रूपमा हामीले त्यो सोडा भन्छ, त्यसलाई सोडा लगाएको चाहिँ त्यो ज्वाला जस्तै सोडा, त्यो सोडालाई सोडा लगाएको चाहिँ अन्तिम रूप हामीले ज्वालामुखी जस्तै हामीले हरेकदेखि यो धरती जगत जननी धरती मातादेखि लिएर आकाशको 33 कोटी देवतादेखि लिएर म सानो उमेरमा वन झाँक्री लगेको कारणले चाहिँ वन झाँक्रीको चाहिँ शक्तिपीठ जगाएर चाहिँ हामीले चाहिँ जस्तै भूत आत्मा, प्रेत आत्मा, छेत आत्मालाई चाहिँ तिमीले यो मनुष्यलाई जसरी भए पनि जानै पर्छ है। हामीले होइन भने 24 घन्टा बिरामीको चाहिँ शरीरमा चाहिँ भनौँ न हामीले आगो लगाउने, तेल तताएर डाम्ने, अब जस्तै ज्वाला खेल्ने हाम्रो यो बाजा हुन्छ, तिमीले छोडेर गयो भने गयो, गएन भने तिमीलाई चाहिँ नराम्रो हुन्छ है भनेर चाहिँ हामीले यो 3 सत्य 3 बाजा, 7 सत्य 7 बाजा, 9 सत्य 9 बाजा गरेर चाहिँ हामीले भनौँ न उहाँको शरीरमा लागेको प्रेत आत्माहरू चाहिँ हामीले झारेको हो।
अलिकति कुरा चाहिँ म उहाँसँग जोड्न चाहन्छु। जति यो सब भयो हजुरसँग
माले त राख्नु,
आगोले पनि हान्नुभयो हजुरलाई होइन, हजुरको यो बडीमा चाहिँ तातो तेल पनि लाउनु भयो, तातो पुण्य पनि हान्नुभयो होइन। यति भइरहँदाखेरि चाहिँ हजुरले के कति महसुस गर्नुभयो, हजुरलाई पोल्यो कि पोलेन?
त्यसको बारेमा जानकारी दिनु।
नै छैन, मलाई पोलेको छैन।
यदि हानिरहँदाखेरि चाहिँ हजुरले थाहा पाउनु भएको थियो हजुरलाई बडीमा हानेको छ भनेर?
अँ, हानेको याद छ। अँ, याद छ।
याद छ।
भने चाहिँ कुनै तातोपन आएन तपाईँको शरीरमा?
अह, नै।
अलिकति कुरा चाहिँ फेरि गुरुसँगै जोडेँ मैले होइन। जस्तो यो अन्तिम चरणमा आइसक्नु भएको छ, हजुरले सबै विधि विधानहरू अनुसार कार्यहरू गरिरहनु भएको छ होइन। अब चाहिँ उहाँको बडीबाट त्यो प्रेत आत्माहरू हट्यो कि हटेन, अब कति बाँकी छ, के कार्य बाँकी छ?
यो ग्यारेन्टी रूपमा 75% चाहिँ उहाँलाई एकदम ग्यारेन्टी रूपमा जस्तै भूत आत्मा, प्रेत आत्मा, छेत आत्मा, दिन दशा ग्रह खड्को उहाँको घरको कुलदेवतादेखि लिएर कुनै पनि हावामा परिणत भएको चाहिँ अदृश्य शक्तिहरू चाहिँ ग्यारेन्टी रूपमा चाहिँ 75% चाहिँ उहाँलाई हट्छ, यो हटेर चाहिँ जान्छ। जस्तै उहाँलाई यो डरले, यो तलसले, यो प्रेत आत्मा लागेको कारणले चाहिँ उहाँको चाहिँ मानसिकमा, दिमागमा भनौँ न एउटा साइकोलोजिक, एउटा मानसिकमा डिप्रेसन हुनु खोजिरहेछ। तर त्यो चिज चाहिँ उहाँले हामीले भनेको चिज मान्नुपर्छ। डक्टरसँग गएर चाहिँ डक्टरको सल्लाह अनुसार चाहिँ जस्तै म पनि सकेसम्म म पनि गएर डक्टरलाई रिवास राखेर चाहिँ उहाँ म डक्टर बसेर चाहिँ रिवास राखेर चाहिँ उहाँलाई मानसिकको चाहिँ दबाई प्रयोग गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि उहाँले कतिसम्म खानुपर्ने, के हुनुपर्ने रहेछ उहाँलाई चाहिँ त्यो गरिसकेपछि डक्टर र मेरो भनौँ न सल्लाहले चाहिँ उहाँलाई त्यो मानसिकको चाहिँ दबाई दिइसकेपछि उहाँले पनि मान्नुपर्ने हुन्छ। उहाँलाई 100% चाहिँ निको हुन्छ।
जस्तो कि यो एकपटक जस्तै उहाँ चाहिँ हजुरको माझमा आउनुभयो, हजुर चाहिँ पुरै आफ्नो विधि अनुसार चाहिँ पूजाहरू गरेर यो आत्माहरू हटाउने प्रयास गर्नुभयो होइन। अबको फेरि टाइम अर्को टाइममा चाहिँ उहाँलाई फेरि अट्याक गर्न सक्छ या गर्दैन?
सक्दैन।
यो यस्तो हामीले बाजा गरेको छ, अघि नै भन्यो मैले, सुरुमा थाल टाँस्यो, थाल टाँसेपछि ज्वालो खेल्यो, ज्वालो खेलिसकेपछि तेलले चाहिँ उहाँको जिउमा शरीरमा डामेको छ, जस्तै अब जस्तै पन्यौले पनि डामेको छ, त्यो चाहिँ हाम्रो बाजा हो। अनि अन्तिममा हामीले चाहिँ सोडा हानेको छ, त्यो चाहिँ हाम्रो बाजा हो। अबदेखि जिन्दगी आइन्दा यस्तो हो, तिमी प्रेत आत्मा भएर चाहिँ मनुष्यको शरीरमा चढेर आयो भने जहिले पनि हामीले जुनै पनि कदुङकाल अपरिचित कुनै पनि हालतमा दिउँसो होस्, राति होस्, मध्याह्न दिउँसो होस्, जेसुकै होस्, बिहान समसाँझ जेसुकै होस्, तिमीलाई चाहिँ हामीले यसरी चाहिँ हान्ने छ। तिमी आयो भने चाहिँ तिमीलाई चाहिँ हामीले जसरी भए पनि चाहिँ हाम्रो मन्त्रले, तन्त्रले, शक्तिले, हाम्रो ज्ञानले, हाम्रो मनोवैज्ञानिक प्रविधिले चाहिँ तिमीलाई चाहिँ नराम्रो गर्नेछ। तिमी अदृश्य शक्ति हो, तिमी जानै पर्छ भनिसकेपछि म जान्छु भनेर बाचा कसम खाइसकेको छ।
तर यो तपाईँको यो बाचाले चाहिँ यो टिक्छ कि कति समयसम्म हुन्छ हुँदैन सर? यसको मुख्य कुरा चाहिँ, मुख्य कारण चाहिँ यति वर्षमा यति वर्षसम्म गर्दा चाहिँ हुन्छ, यति वर्षमा यसो यति वर्षपछि आउँछ भन्ने चाहिँ कुरा हुन्छ हुँदैन यसमा? अलिक प्रश्न पारिदिनुहोस् न।
यो तपाईँहरूको मिडिया मार्फत म के भन्छु भने ठिक छ, अहिले लागेको भनौँ न प्रेत आत्मा छेत आत्मालाई चाहिँ हामीले जिन्दगीभर आउनु नसक्ने पार्ने हाम्रो क्षमता हुन्छ मनोवैज्ञानिक प्रविधिबाट, होइन, हाम्रो तान्त्रिक विद्याबाट। अब जस्तै भनौँ न उहाँलाई अचानक कुनै पनि अब हिँड्दाखेरि होइन, अरू पनि कुनै पनि प्रेत आत्माले, कुनै हावाले, कुनै अब रोग लागिरहेछ, कुनै अब केही भइरहेछ भने अब त्यसमा चाहिँ हामी जिम्मेवारी हुँदैन। हजुर,
लगभग लगभग हामी कार्यक्रमको अन्तिम अवस्थामा आइपुगेको छौँ। अब अन्तिम अन्तिम अवस्थामा तपाईँलाई विभिन्न देशबाट विभिन्न दर्शकहरूले तपाईँलाई हेर्दै हुनुहुन्छ, लास्टमा के भन्न चाहनुहुन्छ?
यति म जस्तै भनौँ न अब युट्युब च्यानल मार्फत सोसल मिडियाहरूमा एकदम म भाइरल छ। एकदम मेरो फेसबुकमा जस्तै दिलकुमार लान तामाङ भनेर लेखेको छ, जस्तै लाइक फेसबुकमा पनि मैले ट्याम ट्याममा चाहिँ कुनै पनि कार्यक्रमहरू मैले अपलोड गरिरहेको हुन्छ। यति मलाई उहाँहरूले यो च्यानल मार्फत जस्तै तपाईँहरूको मिडिया मार्फत हेरेर चाहिँ उहाँहरूले चाहिँ यति हृदयदेखि अब उहाँले गरेर चाहिँ ठिक हुन्छ कि क्या हो, कुनै पनि धामी झाँक्री माता पिता कुनै डक्टर कहाँ जाँदा पनि ठिक नहुने चिज चाहिँ उहाँहरू यति विश्वास गरेर म वन झाँक्री तान्त्रिक सेवा गुरुलाई चाहिँ विश्वास गरेर मेरो भक्तजनहरू, मेरो दर्शक प्रेमीहरू आउनु चाहनुहुन्छ भने तपाईँको मिडिया मार्फत के भन्नुहुन्छ भने मेरो सम्पर्क नम्बर 9841450790, 9841450790, 9818096872, 9818096872मा सम्पर्क गर्नुहुन्छ होला, हुनुहोस्, सम्पर्क गर्नुहोस् भनेर चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।